जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई नमस्कार अनि टास्ताली भन्न चाहन्छु। म कुङ्गा शेर्पा अहिले मफिन लिनुको लागि म यहाँ बौद्धमा आइपुगेको छु र यहाँबाट मफिन लिएर चाहिँ दण्डपीडित तथा अपाङ्ग सेवा नेपालमा रहेका बाबु नानीहरूलाई खुवाउँछौँ। अनि यसको लागि चाहिँ मेरो साथी अस्ति तेन्जिङ छोपेलज्यूले चाहिँ कुन ठाउँमा आवश्यकता छ त्यहाँ चाहिँ अब सहयोग गरिदिनुहोस् भनेर रु 3000 रुपियाँ दिनुभएको थियो र त्यही पैसाले चाहिँ अहिले मफिन किनेर खाजाको लागि चाहिँ आज मफिन लगेर जाँदैछौँ दण्डपीडित तथा अपाङ्ग सेवा नेपालमा रहेका बाबु नानीहरूको लागि। किनभने अब अरू अरू चिज त सधैँ खाइरहनुहुन्छ उहाँहरूले होइन। अनि अब यो मफिन चाहिँ अहिले जो बच्चाहरूको लागि एकदमै मिठो, त्यो माथि अलिकति भनौँ न एकदमै राम्रो पनि छ होइन, फ्रेस फ्रेस पनि रहेछ। अस्ति मैले पनि दुई तिनचोटि खाएको थिएँ, एकदमै राम्रो लाग्यो। त्यस कारणले चाहिँ अब उहाँहरूलाई पनि मुख मिठो होस्, केही फरक चिज खाओस् भन्ने एउटा सोचले चाहिँ मफिन लगेर जाँदैछौँ र यसरी रु 3000 रुपियाँ सहयोग गरिदिनु भएकोमा साथीलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँको जीवनमा सधैँ सुख शान्ति मिलिरहोस्, चिताएको कुराहरू सबै पुरा भएर जाओस्। अनि अब दण्डपीडित तथा अपाङ्ग सेवा नेपालमा चाहिँ मस्तिष्क पक्षघात भएको बाबु नानीहरूलाई चाहिँ हाम्रो युवराज थापा सरले चाहिँ एउटा संस्था बनाएर चाहिँ जो रेखदेख गरिरहनु भएको छ होइन। 48 जना बाबु नानीहरू हुनुहुन्छ त्यहाँ चाहिँ मस्तिष्क पक्षघात भएको बाबु नानीहरू हुनुहुन्छ र त्यस कारणले चाहिँ अब त्यहाँ चाहिँ हरेक चिजको चाहिँ आवश्यकता भइरहेको हुन्छ होइन। अनि अब विशेष गरी चाहिँ औषधिको एकदमै आवश्यकता हुनेछ उहाँहरूलाई चाहिँ। अब औषधि टाइममा नपायो भने चाहिँ एकदमै गाह्रो हुने रहेछ। त्यस कारणले अब औषधि मात्र नभएर खाद्य वस्तुहरू, कपडाहरू त्यसको पनि त्यतिकै आवश्यकता पर्ने भएको हुँदाखेरि चाहिँ यो भिडियो कसै मनकारी व्यक्तिहरूले हेरिरहनु भएको छ भने तपाईँहरूले अब आफ्नो स्वइच्छाले होइन के सकिन्छ त्यहाँसम्म गएर चाहिँ अब साथ सपोर्ट गरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। अब सहयोग भन्ने चिज यति नै गर्नुपर्छ भन्ने छैन होइन, आफ्नो स्वइच्छाले आफूले जे सक्छ त्यो गर्ने हो। त्यस कारणले चाहिँ अब आज पनि हामीले उहाँलाई साथ सपोर्ट गर्नु सक्यो भने भोलिको दिनमा त्यस्ता अब जुन पीडित बाबु नानीहरू हुनुहुन्छ होइन, जो हाम्रो समाजमा अब अशक्त भइसकेपछि चाहिँ अब सबैले हेला भनेर चाहिँ बाटोतिर छोडिदिने अथवा के के गरिरहेको हुन्छ नि त, त्यस्ता बालबच्चाहरू चाहिँ अब पुलिस मार्फतबाट चाहिँ प्रायः जस्तो त्यो ठाउँमा लगेर राख्ने रहेछ। त्यस कारणले हाम्रो युवराज थापा सर आफै पनि अशक्त हुनुहुन्छ, त्यो पनि त्यति धेरै बाबु नानीहरूलाई चाहिँ त्यसरी सहारा दिइरहनु भएको छ। त्यसको लागि उहाँलाई हृदयदेखि नै एकदम धेरै धन्यवाद भन्न चाहन्छु र भोलिको दिनमा अझै तपाईँ हाम्रो साथ सपोर्ट मिल्यो भने उहाँले अझै त्यस्ता पीडित बच्चाहरूलाई धेरैलाई सहारा दिन सक्छौँ होइन। त्यस कारणले चाहिँ अब तपाईँ हामी सबैले सक्ने सहयोग गरौँ भनेर म यो भिडियो मार्फतबाट यो भिडियो हेर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र दण्डपीडित तथा अपाङ्ग सेवा नेपाललाई पनि यो देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सपोर्ट मिलोस् भन्दै म अब यहाँबाट मफिन किन्नको लागि जान्छु र मफिन लिएर अनि दण्डपीडित तथा अपाङ्ग सेवा नेपालमा रहेका बाबु नानीहरूलाई खुवाउँछौँ। अनि साथसाथै अब जुस भए पनि फलफुल भए पनि के सकिन्छ अहिले हेरेर त्यो पनि लगेर हामी यहाँबाट जान्छौँ। हस्। मफिन लिनुको लागि आएको छौँ। मफिन भनेको चाहिँ यो है, एकदमै स्विट अनि एकदम मिठो हुन्छ। यहाँ चाहिँ फ्रेस फ्रेस यसरी यहीँ बनाइरहेको हुन्छ। त्यस कारणले आज बाबा नानीलाई टेस्ट गरोस् भन्ने सोचले चाहिँ यहाँबाट मफिन लगेर जाँदैछौँ। जुस लैजाऊँ कि भनेको अब जुसभन्दा यो फलफुल ठिक हो जस्तो लाग्यो होइन, गर्मी पनि छ, त्यस कारणले यो वाटरमेलन 3 पिस लाँदैछौँ। अनि त्यसपछि अरू चाहिँ हेर्छौँ अहिले। मफिन अनि खरबुजा, त्यसपछि यो फेरि मफिन। त्यो खानु भएको छ कि छैन तपाईँहरूले पहिला? खाएको छ? कहिले खानुभयो? हो, यो के हो? यो खाइसक्यो? यो कस्तो छ? मिठो छ? ल आज खाने ल, चार चार पिस सबैजना। कस्तो छ? मिठो छ? हो, कुन मिठो छ, खरबुजा कि केक? दुवै मिठो छ। ल मिठो गरी खानुहोस् ल।